र आज हामी बाटोको युनिटसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यहाँ कलाकार निर्देशक हुनुहुन्छ, यसमा कलाकार हुनुहुन्छ सुलक्षण भारती, त्यसै गरी नायिकामा रक्षा थापा हुनुहुन्छ, त्यसै गरी हामीसँग किरण साई अर्को नायिका हुनुहुन्छ र यसमा भिलेन हुनुहुन्छ विजय ताम्राकार, जसलाई तपाईँहरूले पोस्टरमा चिन्नु पनि हुन्न होला अहिले हेर्दाखेरि चाहिँ होइन। र त्यसै गरी यता गणेश उपाध्याय अर्को कलाकार हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.
के सुरुमा त अब सुलक्षणजीलाई नै सुरुमा त बधाई छ, चलचित्र बोक्सीको घर सुपर डुपर हिट भयो होइन, कस्तो कस्तो लागिरहेको छ?
Thank you, thank you so much. बल्ल अलिअलि पत्याउन थालेछ। सुरु सुरुमा त बिलिभै भएको थिएन, अब चाहिँ अलिअलि बिलिभ हुन थालेछ।
एक्सपेक्ट गर्नुभएको थियो त्यत्रो कमाउँछ भनेर, 10 करोडभन्दा बढी कमायो भन्ने कुरा छ।
त्यो चाहिँ यो त थिएन, यो त कल्पनाभन्दा बाहिरको कुरा हो। मैले ठिकै ठिकै चल्छ होला भन्ने चाहिँ सोचेको थिएँ, योसम्म त मैले कल्पना गरेको
त्यो निर्देशन गर्नुभयो त्यसमा होइन, एउटा नाटक तपाईँले गर्नुभएको थियो, त्यसलाई चलचित्रमा केकी अधिकारी राखेर फेरि निर्देशन गरिसकेपछि अहिले चाहिँ तपाईँलाई कस्तो फिडब्याक आएको छ कि कति चलचित्रहरू त अफर आइसक्यो होला, के के छ?
थिएँ। म अफर पर्खिरहेको छु। त्यहाँ दुई चारजना साथीहरूले कुरा चाहिँ गरिराख्नु भएको छ, र म अलिकति बेटर अप्सन्सहरू खोजिरहेको छु। त्यो मलाई चाहिँ त्यो बाउन्ड्रीमा बस्नु मन लागेको छैन। मेरो कन्सेप्टमा काम गर्न खोज्ने मान्छे पर्खिरहेको, अब अहिले आइराख्नु भएको चाहिँ यसमा काम गरौँ न भनेर आइराख्नु।
त्यो बाटोमा चाहिँ अब तपाईँहरूकै टिमले नै बनाएको चलचित्र होला, यसमा चाहिँ फेरि कलाकार भएर खेल्दै हुनुहुन्छ मेन अझ लिडमा, निर्देशनबाट फेरि कलाकारितातिर
होइन, यस्तो हो, यो खास म कलाकारिताबाट निर्देशनमा आएको मान्छे हो। म रङ्गमञ्चमा चाहिँ पछिल्लो लामो समयदेखि अभिनय गरिरहेको छु, अनि त्यहाँ अभिनयपछि मैले निर्देशन गर्न थालेँ। अब म दुइटै हो, अब कलाकार पनि हो, निर्देशक पनि हो। अब कलाकारको मौका आयो भने कलाकारिता गर्छु, निर्देशनको मौका आयो भने निर्देशन गर्छु भन्ने कुरा
त्यस्तो अब होइन नायिकाजीहरू हुनुहुन्छ, तपाईँहरू कसरी जोडिनु भयो? तपाईँहरूको यो चाहिँ स्पेसली तपाईँहरूको जुन नाटक गर्ने त्यतैको टिमले बनाएको हो कि के हुन्छ खास?
हो। रक्षा भन नि त।
हाम्रो त एक्टर्सहरू चाहिँ सबै धेरै जस्तो थिएटरबाट हुनुहुन्छ होइन, तर हाम्रो डिरेक्टर चेन्नाईबाट आउनुभएको, उहाँ पहिला चाहिँ नेपाली हो, मम ड्याड चाहिँ नेपालबाटै हो, तर उहाँ चाहिँ जन्मभएको चेन्नाई, हुर्किनुभएको चेन्नाईबाट हो, डिओपी पनि चेन्नाईबाट हो, साउथ इन्डियन हो।
त्यही भएर फिल्म चाहिँ त्यतातिरको झल्को आएको।
चेन्नाईको झल्को त छ, त्यो तामिल एउटा झल्को छ, तपाईँलाई रमाइलो पनि लागेको है।
Flavor.
जस्तै यसको ट्रेलर चाहिँ एकदमै मैले अघि पनि भने होइन, पर्सनली मलाई एकदमै मन परेको, अझ विशेष गरी सिनेमाटोग्राफी अझ गजब छ होइन, ट्रेलरको त्यो मेकिङ पनि एकदमै राम्रो देखिएको छ, अझ मेकअपहरू चाहिँ अझ दामी लागेको थियो मलाई।
हजुर,
अब उहाँलाई त मैले अहिले त्यो हेर्दा चिनिनँ। तपाईँबाट जाउँ न, तपाईँ अब भिलेनमा त्यस्तो क्यारेक्टर हेर्दाखेरि साउथ फिल्महरूमा हुन्छ कि अझ कुनै कुनै फिल्महरूमा हुन्छ, साउथमा पनि सबैमा यस्तो हुँदैन, कसरी तपाईँ
हुँदैन,
म कसरी इन्भल्भ भएँ? हजुर, त्यो सुरुमा त त्यही हो, हाम्रो अडिसनको लागि एकचोटि बोलाएको थियो।
कसरी इन्भल्भ हुनुभयो?
अनि अडिसनबाट सेलेक्ट भएर चाहिँ अनि त्यसपछि बल्ल क्यारेक्टर चाहिँ यस्तो हो भनेर भनेको थियो। अनि त्यही जे अडिसनमा जे गरेको थियो त्यसलाई नै अनि अझै मोर इन्ट्रेस्टिङ तरिकाले गरेको क्यारेक्टर चाहिँ।
यसमा यो ट्रेलर आइसकेपछि तपाईँको जुन लुक्स देखियो नि, साथीभाइ घर परिवारले चिन्नुभयो कि भएन?
कतिजनाले चाहिँ चिनेन, ममले पनि खासमा ए यो तिम्रो हो भनेर पनि एकचोटि चाहिँ भन्नुभएको थियो होइन।
Oh my God.
अनि पछि ए बाबु तैँले राम्रो एक्टिङ गर्दैछ भनेर भन्यो। त्यो मेरो ममले चाहिँ खासै मेरो एक्टिङ चाहिँ त्यस्तो नाटकमा नि त्यो खासै धेरै हेर्नुभएको थिएन। अनि यो हेर्दा चाहिँ अनि ल छोराले राम्रै गरेछ भन्ने जस्तो भन्नुभयो।
यही हो हामीलाई दुःख दिने
त्यही हो, सबैजनाको मुटु खाने मान्छे मै हो।
हामीलाई दुःख दिने तिमीले।
Oh my.
त्यही नै हो।
तपाईँ त पुरै खतरा देख्नुभएको छ, डाइलग साइड पनि त्यहाँ एउटा राम्रो देखाएको थिएँ मैले, एउटा सुनाउनु मिल्छ कि?
हजुर, म अहिले त अलि लाज लागेको छ, सरी।
त्यो भोइस पनि त्यस्तै टाइपको होइन, खतरा थियो।
हजुर, भोइस पनि अब त्यही रिहर्सलको थ्रु चाहिँ अलिक चेन्ज गर्ने भन्नु भएन, अनि त्यही भएर अनि चेन्ज गरेर अनि ट्राई गरेको, अनि लास्टमा त्यही भोइस नै।
त्यो त घाँटी कतिचोटि गाएको थियो नि होइन, डबिङहरू गर्दा।
One of the best performance चाहिँ छ भन्छु म सिनेमामा यसको। यो हाम्रो विजयको मलाई चाहिँ पर्सनली एकदम मन पऱ्यो विजय, यो कल्ट मेम्बरहरू गणेश।
ओके, नायिकाहरूको कुरा सुनौँ न, अघि सोध्दै थिएँ मैले, तपाईँहरू अब के छ तपाईँको यसमा, कस्तो खाले छ भूमिका होइन, कस्तो भयो एक्सपिरियन्स चलचित्र गर्दाखेरि?
मेरो कुरा गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी नै हो। अब हाम्रो चाहिँ फ्यामिली, एउटा फ्यामिली, मिठो फ्यामिली देखाएको छ। अनि मेरो क्यारेक्टर चाहिँ एउटा स्विट, आफ्नो मम्मी बाबासँग एकदमै इन्भल्भ हुने छोरी नै छ भनौँ। अनि यसमा इन्भल्भ हुँदा हामीलाई फर्स्टमा चाहिँ ऊ र म एउटै कलेजमा पढिरहेको हो, अनि सँगै कल आयो क्या हामीलाई चाहिँ, हामीले सरले कल गर्नुभयो, उत्पल सरले। अनि त्यसपछि हामीलाई अडिसनको लागि बोलाएपछि अनि हामी दुइटै सेलेक्ट भयो क्या। अब फर्स्ट मुभी चाहिँ सेलेक्ट भयो, आफूलाई बिलिभ लाग्दै छैन है। अनि त्यसपछि कामहरू गर्दै जाँदा अब सबै हाम्रो थिएटरको आर्टिस्टहरू हुनुहुन्छ एक्सेप्ट मी होइन। अनि एकदमै राम्रो राम्रो कलाकार हुनुहुन्छ, त्यो कारणले पनि आफूलाई चाहिँ काम गर्न एकदम इजी हुँदो रहेछ कि जब आफूभन्दा ठुलो कलाकारहरूसँग काम गर्न पाउँदा चाहिँ उहाँहरूले एउटा इजी स्पेस क्रिएट गरिदिनुहुन्छ र अमेजिङ एक्सपिरियन्स।
ओके, रक्षाजीको सुनौँ न।
म इन्भल्भ भएको चाहिँ त्यो अडिसनबाटै हो, अडिसन भएको थियो। अनि रोलहरू केही थाहा थिएन, अब सेलेक्ट भइसकेपछि सुनेँ, अनि लिड नै रहेछ। अनि म पनि फर्स्ट टाइम, मेरो फर्स्ट मुभी हो, डेब्यु पनि हो। अनि च्यालेन्जिङ थियो रोल पनि। अब जस्तै म त हाँसिराख्नुपर्ने, चलिराख्नुपर्ने मान्छे, क्यारेक्टर एकदमै सिरियस क्यारेक्टर थियो। अनि फेरि ब्याक स्टोरीहरू पनि अति नै त्यो अलि डिप डेप्थ थियो कि क्यारेक्टरको। सो त्यसले चाहिँ अलिकति च्यालेन्जिङ लागेको थियो, तर बिस्तारै काम गर्दै गयौँ। सबै को एक्टरहरू यस्तो सजिलो हुनुहुन्छ कि लाइक सिक्ने मौका कति पाएँ मैले होइन को एक्टरहरूसँग। अनि सबजना चकचक गर्ने, क्यामेरा लुकाएँ, त्यस्तो त्यस्तो गरिरहेको।
चकचक गर्ने मौका कति पाएँ, बदमासी कति गरेँ होइन, त्यो चाहिँ राम्रो।
राति हुन्थ्यो नि त सुट, निन्द्रा लागिरहेको हुन्थ्यो सबलाई, निन्द्रा क्यामेरा खोलिराख्नु भएको दाइ पनि सुतिराख्नु भएको हुन्थ्यो कि हामी के गर्ने, निन्द्रा कसरी भगाउनु, क्यामेरा लुकाइदिन्थ्यो क्या।
सेटमा क्यामेराम्यानको क्यामेरै छैन, त्यस्तो पनि हुन्छ।
ए
त्यस्तो त्यस्तो कामहरू चाहिँ गरेँ। तर फेरि ठ्याक्कै त्यही बेला हो, फेरि क्यारेक्टर आएपछि सिरियस हुनुपर्ने कि। तर एक्सपिरियन्स एकदम मेरो राम्रो लर्निङ एक्सपिरियन्स भयो। फर्स्ट मुभीमै यस्तो एक्सपिरियन्स हुनु धेरैजनाको प्रिभिलेज हुँदैन त्यो कुरा, मैले चाहिँ पाएँ त्यो प्रिभिलेज होइन। त्यो लाइट्सहरूको सबै कुराहरू कति इम्पोर्टेन्ट हुन्छ मुभीको लागि होइन। अनि लाइक डिओपीको त्यो इम्पोर्टेन्स, अनि डिरेक्टरको इम्पोर्टेन्स, को एक्टरको इम्पोर्टेन्स, सबै कुरा रियलाइज भयो कि मुभीबाट। फर्स्टमै यस्तो एक्सपिरियन्स हुनु प्रिभिलेज भन्छु।
ओके, यता गणेशजीको पनि कुरा सुनौँ। तपाईँ पनि अब यसमा भिलेनकै क्यारेक्टरमा हुनुहुन्छ होइन, कस्तो भयो काम गर्दा?
काम गरेर त सबैभन्दा इन्जोय गरेकै मैले हो जस्तो लाग्छ। अनि त्यो प्रोसेस चाहिँ त्यही नै हो, किरणले भनिहाल्यो, अडिसनबाटै अडिसन लागि बोलाउनु भएको थियो। अनि त्यो अब नर्मली हामीले के बनिरहेछ अब त्यही हुन्छ नि त एक्सपेक्टेसन पनि, अब के हो कसो भने स्क्रिप्टको एउटा पेज पढ्न दिनुभएको थियो, ए के हो यो, के हो यो, मतलब त्यो क्यारेक्टर चाहिँ समझमै आइरहेको थिएन क्या, मतलब त्यो के गर्छ होइन, त्यो हामीलाई त्यो एउटा एकदमै इन्टिमेट सिन छ, त्यो अहिले सायद खुलाउनु मिल्दैन होला, त्यो सिनकै गर्न दिनुभएको थियो क्या। अनि ला के हो यो, मैले एकछिन त बुझ्दै बुझेन। अनि त्यसपछि अनि उहाँले डिरेक्टर सरलाई सोधेँ, अनि सरलाई पनि सोद्धाखेरि के हो कसो, अनि एकछिन उहाँले ए यस्तो रहेछ भनेपछि अनि चाहिँ पर्फर्म गरेको थिएँ, अनि पर्फर्म चाहिँ के गरेको थिएँ थाहा छैन होइन। अनि सिलेक्ट भएछ, अनि सिलेक्ट भइसकेपछि त गइहाल्यो। सेटमा सबैभन्दा माया पाउने नै म जस्तो लाग्छ, सबैभन्दा कान्छु कान्छु त होइन होला, सीमित हो
Oh please,
यिनीहरू दुईजनाले धेरै माया पाएँ, सबैभन्दा साना यिनीहरू दुईजना हुन्, प्रिभिलेज पनि भयो यिनीहरूलाई
या एकदम त्यो सबै त्यो एकदमै त्यो क्यारेक्टर प्रिपेरेसन गर्दाखेरि नै हामी यहाँ वर्कसप गरेको थियौँ, कति एक हप्ताभन्दा बढी गऱ्यौँ भने त्यो वर्कसप गर्दाखेरि पनि एक खालको क्यारेक्टर डेभलपमेन्ट चाहिँ भइरहेको थियो।
बढी।
तर हामी सुटमा गइसक्यो हामी, अनि त्यहाँ पनि त्यो एउटा भिमान भन्ने ठाउँमा बसेको थियो। अनि सुट हामी लगभग 4-5 दिन हामी यत्तिकै नै बसिरहेको थियो क्या, दाईहरूको भइरहेको थियो, हाम्रो म र राजन दाई मेरो मसँग, अनि हामी स्टिल होटेलमा बसेर कुरा गरेर हुन्थ्यो कि के हो के गर्ने दाई, हामी त्यो क्यारेक्टरलाई अझै त्यो भेटाउन सकिरहेको जस्तो फिल भइरहेको थिएन क्या, गर्न त गर्ने तर त्यो प्रिटेन्ड गरे जस्तो मात्रै हुन्छ कि भन्ने खालको थियो। हामी दुइटैमा डर थियो क्या। अनि ला के हो त अझै त्यो क्यारेक्टरलाई भेटाउन के, हामी कहिले त्यो खोला किनारमा कुदिरहेको हुन्थ्यौँ, अनि कहिले त्यो जङ्गलमा भइरहेको हुन्थ्यो, अनि हामी त्यो जङ्गल वरिपरि एक्लै गएर हुन्थ्यो कि एक दिन त राजुलाई हराउनु पनि भयो
राजन हरायो
हजुर, हराउनु पनि भयो राति।
अनि हामी कहाँ जङ्गल कुदिरहेको हुन्थ्यो, अनि त्यो हामी त्यो जङ्गलको बासिन्दा हुन्थ्यो, जङ्गलै बसिराखेको, अनि हाम्रो कस्तो हुन्छ होला त्यो बडी ल्याङ्ग्वेजहरूदेखि लिएर हाम्रो त्यो कस्तो हुन्छ होला भनेर त्यो खोज्ने क्रम चाहिँ सुटभन्दा अघिल्लो दिनसम्मै चलिरहेको थियो क्या। अनि अब सुट हुने दिनमा चाहिँ हाम्रो पालो आयो, अब जे हुन्छ गरौँ दाइ ल भनेर अनि गरेको थियो।
तर राम्रो गरेछ, कस्तो राम्रो गरेछ।
यो अब रातिको सिनहरू धेरै छ होइन, जङ्गलमा त पनि कतिको गाह्रो हुन्छ जङ्गलमा सुटिङ गर्न, त्यहाँ जनावरहरू चाहिँ आउँछ कि आउँदैन होइन, के के भयो?
एकचोटि चाहिँ के फ्लडै भएको थियो है, त्यो फ्लडिङ नै भएको थियो।
फ्लडिङै भएको थियो एक दिन, एकपल्ट त सुटिङ गरिरहेको थियो, त्यो बाढी नै आएको क्या,
ए
बाढी नै आएको थियो।
अनि सबै क्यामेरा यो सबै
लाइट्स,
लाइटहरू
लाइटहरू चाहिँ सबै भिज्यो, क्यामेरा बचायौँ। अनि भोलिपल्ट एक दिन सुटिङै रोक्यो, किनकि लाइटहरू अब नसुकाइकन घाममा त चलाउनु मिलेन, त्यस्तो पनि भयो, किन भाग्ने ठाउँ नै थिएन क्या, त्यस्तो पनि भयो।
बेसी एक्कासी आएको कि।
एकपल्ट चितुवा पनि आएको हो नि होइन,
अँ
म लाइटको उनीहरूले चाहिँ भन्छु कि देख्न चाहिँ देखिएन।
हो एकपल्ट चितुवा पनि आयो सेटमा, मतलब खलबली नै भएको थियो।
अँ
अनि हामीले चाहिँ लुकायौँ त्यो कुरालाई, किनकि सबैजना आत्तिएर भन्दा, तर सेटमा चाहिँ के इन्फर्म गरेको थियौँ, वरिपरि ग्रुपभन्दा बाहिर नजाने भनेर बस्यौँ। सो त्यस्तो सिचुएसन पनि आयो। त्यो धेरै च्यालेन्जेसहरू थियो।
राति राति
एकदम
त्यहाँ सेटमा हुँदा चाहिँ अब 30 40 40 50जना 50 60जना हुनुहुन्थ्यो, त्यही भएर
50सँग जस्तो हुन्थ्यो हामी
अँ
त्यस्तो डर लाग्दैन थियो। अब त्यहाँबाट वासरुम जानु पऱ्यो भने अर्को स्ट्रगल हुन्थ्यो फेरि, हामी त झनै गाह्रो थियो।
एक्लै एक्लै जङ्गल, त्यसै अँध्यारो राति,
उहाँलाई त्यो अरू त डर थियो होला पनि, स्पेसली अझ म तर्साउँथेँ होइन
के भयो?
अनि बदमासहरू छन् क्या, माया बढी गरेर बदमासी गर्छ।
के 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 हुन्छ मायाको कुरा, के के माया पाउनुहुन्छ तपाईँहरू?
त्यो त कस्तो सबै कुराहरू क्या, अब मतलब भनौँ न, अब त्यो म त डेब्यु फिल्म नै हो मेरो होइन, फर्स्ट टाइम नै सेटमा भइरहेको छ त्यत्रो टिममा होइन। अनि अब उहाँहरूलाई भनौँ न, उहाँहरूको त्यो म थिएटर पनि अलिअलि गइराखेको भएर थिएटरहरू हेर्नेदेखि लिएर उहाँहरू सबैलाई उहाँ हेरिराखेको होइन। अनि उत्पल सर त टिचर नै भइहाल्नुभयो होइन, अनि उहाँहरूको अगाडि पर्फर्म गर्नुपर्ने छ, त्यो पर्फर्म गर्ने कुराहरूमा पनिदेखि लिएर होइन, अनि त्यो सानो सानो कुराहरू पनि क्या, मतलब त्यो अझै ट्याक्कै त्यो भनौँ न त्यो
पार्टीहरूमा बिल तिर्ने कुराहरू
त्यो हाम्रो त्यो भनौँ न बिलको कुरा, हाम्रो मतलब त्यो होटलमा माथि रुफटप थियो, अनि त्यहाँ सबै सुट सकेपछि होइन, दिनको सुट भयो भने बेलुका, रातिको सुट छ भने बिहान हाम्रो पार्टी हुन्थ्यो माथि।
पार्टी
अनि त्यहाँ पनि रमाइलोदेखि लिएर अनि त्यो कामको कुराहरूमा होइन, म कस्तो कन्फिडेन्ट नै हुँदैन थियो क्या मलाई। मैले गर्न त गरेँ, अनि एउटा टेक भयो, अनि सबैले ताली बजाउनु हुन्थ्यो क्या, मदन सरदेखि लिएर होइन, को को सेटमा सब ताली बजाउनु हुन्थ्यो। अनि मलाई चाहिँ के भइरहेछ होइन, भयो कि भएन, म स्टिल त्यो कन्फिडेन्ट हुन्थ्यो। अनि त्यहाँले सोध्थेँ, अनि स्पेसल विजय दाई अझै त्यो सेटमा त्यो क्यारेक्टर उहाँ हाम्रो लिडर नै हुनुहुन्थ्यो क्या, हाम्रो जुन क्यारेक्टरमा हामी चारजना छौँ होइन, अनि उहाँले पनि त्यो क्यारेक्टर बिल्डअप गर्दा धेरै हेल्प गर्नुभएको छ क्या, त्यो यस्तो हुनसक्ला कि यस्तो हुनसक्ला कि, दाइले कति सजेसन दिनुहुन्थ्यो सुदर्शन दाइले, त्यो क्यारेक्टर मात्र नभएर भनौँ न ह्युमन बिइङको लागि पनि कति सजेसन।
रमाइलो थियो।
ओके, जस्तो अब यो फिल्म 32 गते आउँदैछ होइन, तर जति अलिकति चर्चा हुनुपर्ने एउटा पब्लिसिटी नपुगेको हो कि, किन ट्रेलर यस्तो राम्रो छ तर त्यो अनुसारको अझ दर्शकहरू पुगिरहेको छैन क्या, किन चाहिँ यस्तो गरिरहनुहोस् तपाईँहरू?
यस्तो रहेछ अब यो मैले पब्लिसिटी पनि एउटा ठुलो लगानी हो नि त। अनि यो अर्थसँग जोडिन आयो। अनि अहिले हाम्रो टिमसँग पैसा छैन भनौँ न, मेन प्रड्युसर सरसँग पनि पैसा छैन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो लगानी हामीले गर्न नसकिरहेको हो। अनि हामी त we are so thankful तपाईँहरू सबैजना आइदिनु भएको छ होइन। अनि हो, हामीले मार्केटिङमा त चुकि नै रहेछौँ, जति मार्केटिङ अरू फिल्महरूले गरिरहेको छ त्यो नहुँदाखेरि हामीलाई पनि खल्लो चाहिँ लागिरहेछ। अनि हामी एज एन एक्टर हामीले जतिजनासँग कुरा गर्न सकिरहेछौँ उहाँहरूलाई हामी फोन गरिरहेछौँ अनि हेल्प गरिदिनुहोस् न भनेर गरिरहेछौँ। तपाईँहरू आइदिइराख्नु भएको छ, जति सक्छौँ यसरी नै गर्ने हाम्रो प्लान छ।
कति छ बजेट तपाईँहरूको? हेर्दाखेरि अब त देखेको छ, राम्रै देखेको छ, कति जति बजेट छ यसको?
अब त्यो चाहिँ प्रड्युसर साहबलाई थाहा छ होइन, तर मलाई जहाँसम्म लाग्छ 2, 2.5 अथवा त्योभन्दा पनि बढी छ कि थाहा छैन, 2 त क्रस गरेको छ। किनकि
फेरि सेड्युल वाइजहरू भइरहेको थियो,
सेड्युल हाम्रो धेरै, अस्ति डाइरेक्टर साहबले 30 दिन भन्नुभएको रहेछ एउटा इन्टरभ्यूमा, अथवा होइन नि, हाम्रो लगभग 55-60 दिन सुट भएको छ क्या।
त्यो त होइन नि, त्योभन्दा भयो अँ
60 दिन भयो।
नर्मल्ली यहाँ सिनेमाहरू 20 दिन 22 दिनमा सुटिङ सिद्ध्याउँछ, अनि 4वटा सेड्युल गरेर लगभग 60 दिनको सुट भएको छ, 55-60 दिन। त्यो हिसाबले पनि बजेट त राम्रो खर्च भएको छ। अनि त्यही खर्च हुँदा हुँदा हाम्रो प्रड्युसर साहबसँग पनि खास पैसै बाँकी भएन क्या। मलाई थाहा छ, हामी त अब एज अ फ्यामिली जस्तो पनि भइसक्यो, अनि उहाँको प्रब्लम पनि थाहा छ क्या।
त्यत्रो लगानी गरिसकेपछि फेरि फिल्म चल्ने बेलामा दर्शकलाई पनि थाहा भएन भने फेरि त्यो लगानी त गाह्रो हुन्छ नि त।
त्यही त मलाई चाहिँ के भन्नु, बिचराले कसरी गरोस् त भन्ने कुरा छ क्या। अब छैन नि त, पैसै छैन खै।
बरु तपाईँहरूले अलिकति अझ बरु पैसा जम्मा डेट अलिक पछि सारेको भए हुन्थ्यो, राम्रोसँग पब्लिसिटी गर्नु, किन दर्शक भोटमा पुगिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो त्यो पनि हो, तर धेरै कुराले गर्दाखेरि अहिले गर्नु, किनकि it's been 2 years नि, 2 वर्ष भयो क्या
अँ
त्यो ट्रेलर त कति एक वर्ष अगाडि पनि आएको हो।
हामीलाई सिनेमा 1 वर्ष अगाडि खालि हो नि त।
अनि त्यसपछि पनि हामीलाई एक वर्ष लाग्यो। हामीहरू आफू आफै मिलेर पनि धेरै काम गरेर यो फिल्मलाई यहाँसम्म सिद्ध्याएको हो क्या। अब त्यहीँ अड्किनु हुँदैन, अब चाहिँ यो फिल्म बाहिर आउनुपर्छ भनेर नै हामी सबैले इफोर्ट लगायौँ।
त्यस्तो अब रक्षाजीलाई सोधौँ न, तपाईँको अब फिल्ममा हिरोइन बन्ने सपना नै थियो कि के के थियो होइन?
मेरो चाहिँ म पनि थिएटर ब्याकग्राउन्डबाट हो। पहिला त्यस्तो इन्ट्रेस्ट भएर चाहिँ थिएटरमा आएको होइन हुन चाहिँ, तर प्लस टू पछि 6 महिना ग्यापमा केही गर्छु भनेर, केही सिक्छु भनेर थिएटर क्लासेस लगाएको थिएँ, सिकेको हो, इन्ट्रेस्ट लाग्न थाल्यो। त्यहाँदेखि अब प्लेजहरू, short movies, ads, music video त्यस्तोमा गरेर आएको थिएँ। अनि मलाई चाहिँ सधैँ मेरो फर्स्ट मुभी चाहिँ अलिकति डिफ्रेन्ट होस् जस्तो लाग्छ कि मलाई त्यो जुन स्टिरियोटिपिकल क्यारेक्टर्सहरू हुन्छ नि हिरोइन भन्दाखेरि, त्यस्तो चाहिँ फर्स्ट मुभीमा झन् गर्नै मन थिएन कि अलिकति भर्सटालिटी चाहिँ देखियोस् फर्स्ट क्यारेक्टर
अनि तपाईँलाई जस्तो अब अहिलेका चलेका आर्टिस्टहरूसँग रोमान्टिक फिल्म त्यस्तो गर्नु मन थिएन?
थिएन।
एम चाहिँ त्यस्तो
थिएन। अब मेबी कुनै दिन अब त्यो एउटा मैले काम देखाइसकेपछि अब त्यो यत्तिकै गरौँ भनेर गर्ने चाहिँ हुनसक्छ, तर मलाई फर्स्टमा चाहिँ मेरो कामै देखाउन मन थियो कि एउटा कुनै डेप्थमा होस् त्यो क्यारेक्टर कि मैले त्यो प्ले गर्न पनि मजा आओस्, मान्छेले हेर्दा पनि ल है उसले काम गरेको छ है भन्ने देखियोस् कि। अब आफै नै त्यसरी देखिरहेको छ, नर्मल देखिरहेको छ भने चाहिँ मजा आएन नि त, काम पनि राम्रो देखिएन। सो मलाई चाहिँ त्यो फिल भएको थियो। अनि फर्स्ट मुभी चाहिँ त्यही भएर डिफ्रेन्ट होस् जस्तो भएको थियो कि, अनि त्यही भएर मैले त्यसकै लागि धेरै वेट गरेँ। मैले बिचमा कामहरू पनि लिएको थिइनँ। अनि यो मैले यो स्क्रिप्ट पढिसकेपछि चाहिँ फर्स्टमा मैले एक घन्टामै पढेँ, एक घन्टा डेढ घन्टामा पढिभएको थिएँ, त्यस्तो इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो स्क्रिप्ट नै। सो त्यसले गर्दाखेरि चाहिँ मलाई डिफ्रेन्ट लागेरै हो।
अनि एज अ होल सिनेमा पनि वुमन सेन्ट्रिक छ। लगभग एज अ होल सिनेमा रक्षाकै वरपर घुमिरहेको, रिभल्भ के अरे के भन्छ, रिभल्भ
हुन्छ र त्यही भन्नु।
रिभल्भ भइरहेको छ।
भइरहेको हुन्छ होइन। एकदम वुमन सेन्ट्रिक छ। रक्षा र मिथिला दिदीको इमोसनबाट चाहिँ सिनेमा अगाडि बढ्छ। अनि जसरी हामीले ट्रेलर हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो मात्र देखिरहेछौँ नि, डरलाग्दो पनि छ, तर त्यो सँगसँगै एउटा एकदम मिठो इमोसन पनि बगिरहेछ र एउटा फ्यामिली ड्रामा यस्तो ब्युटिफुल छ भित्र फेरि, जुन अब त्यो चाहिँ हामीले राखिरहेछौँ सिनेमामा एकैचोटि देखाउन, त्यो पनि छ। सो ब्युटिफुल छ कथा। अनि रक्षाको काम त वा कस्तो दामी छ, हो राम्रो छ।
कमेडी छ हाम्रो, हजुर हाम्रोमा कमेडी पनि छ भने देखिँदैन ट्रेलर हेर्दा।
सुरेश दाईको चाहिँ भन्नु सुरेश दाईको कस्तो राम्रो र हामीलाई के हो,
सुलक्षण दाइको त के भन्नु, मलाई
हो, तर हाम्रो होल मुभी यस्तो सिरियस छ होइन, अलिकति रमाइलोपन आउने भनेकै सुलक्षण दाई क्यारेक्टरबाट हो कि त्यो लाइक डाइलग्सहरू पनि देखिन्छ नि हजुर ट्रेलरमा, त्यो अलिकति रमाइलो हुने, अलिकति त्यो सिरियसबाट अलिकति हट्ने भनेकै सुलक्षण दाई क्यारेक्टरबाट, टोनी क्यारेक्टरबाट, नत्र अरू सबैको अलिक सिरियसै छ कि धेरै।
उडाउनै पर्दैन है।
कमेडी पनि छ है हाम्रो मुभीमा, डराउने मात्र होइन।
कमेडी त्यस्तो धेरै हाल्नुभएको छ त्यसो भए ट्रेलरमा चाहिँ अलिअलि त
ट्रेलरमा अलिक कम छ त, सिचुएसनल कमेडी हो। मेरो चाहिँ चरित्रै त्यस्तै छ क्या। अनि ऊ चाहिँ प्राय कुरामा सिरियसै हुँदैन क्या, यहाँ के भइरहेछ दुनियाँ दिवाना भइरहेछ, जे कुरा पनि हल्कामा लिइदिने होइन।
सेटमा चकचके म, क्यारेक्टरमा चकचके चाहिँ
चकचके त हो म मान्छे, मलाई पनि त्यो सेटमा त सिरियस भएर बस्न मन लाग्दैन क्या, ए टक्क टक्क गर्दा मन लाग्छ। त्यो रमाइलो पनि छ सिनेमा एकदम, के भन्छ कमेडी पनि छ, एक्सन पनि छ, एक्सन त भरपुर नै छ। त्यो अहिलेसम्म हामीले नेपाली सिनेमामा नदेखेको खालको फरक, त्यो एक्सन भन्दा फेरि त्यो मारधाड नै होइन कि
फरक टाइप। यो फिल्म कता कता त्यो एउटा हलिउड के छ एउटा रङटङ टाइपको के,
रङटङ होइन, धेरैजनाले भनेछ है तर हेर्नुहोस् अस्ति हाम्रो डाइरेक्टर साहबले पनि भन्नुभएको थियो सब जनरमा पऱ्यो त्यो होइन, तर रङटङसँग मिल्ने केही पनि छैन।
भन्नुभएको छ। त्योसँग त्यसरी उ गर्नु भनेको नि हाम्रो लागि त राम्रो कुरा हो होइन, हलिउडसँग कम्पेयर गरेर हामीलाई
हाम्रो लागि त राम्रै कुरा हो, त्यो त हो नि,
नेपाली
प्राउड हुने कुरा हो त्यो त
इन अ वे त्यो त प्राउडफुल कुरा हो, त्यो चाहिँ मिल्दैन।
नेपाली रङटङ भन्नु मिल्छ कि मिल्दैन यसलाई?
यसो बाहिरबाट ट्रेलर हेर्दाखेरि चाहिँ होला
त्यसलाई हेर्दा
होला।
मिल्ला पनि, तर सिनेमा हेरिसकेपछि चाहिँ रङ टर्नसँग केही पनि मेल खाँदैन
नेपाली फ्लेभर पनि छ कि, धेरै नेपाली फ्लेभर छ। मलाई त्यो हेर्दाखेरि बाहिरको जस्तो देखेला तर नेपाली मुभी नै भनेर भन्नुहुन्छ कि त्यो सानो सानो फ्यामिलीको इमोसनदेखि लिएर मेरो क्यारेक्टरको त्यो इमोसन, त्यो नेपालमा मात्रै हुनेवाला त्यो हो कि। सो त्यो रङ टोन भन्नै मिल्दैन, नेपाली नै मुभी हो।
लाग्दैन कि यो त्यो हुन्छ नि नेपाली नै फिल्म हो क्या, त्यो तरिकाले बनाइएकै छ, तर नेपाली फिल्म हो, नेपाली इमोसन्सहरू छ। रङ टाउनमा त कहाँबाट नेपाली इमोसन आओस् होइन, तर हामी we are happy कि पिपुल are at least judging कि त्यो रङ टर्नसँग, त्यो भनेको त हाम्रो एउटा अचिभमेन्ट हो नि त जस्तो पनि लाग्छ। तिमीले भने पनि ठिक हो त्यो।
फेरि रङ टर्न चाहिँ अब थ्रिलर मात्र छ कि होइन होला होइन। अब हाम्रो चाहिँ नेपाली अडियन्सलाई के मनपर्छ, कमेडी मनपर्छ, गएर कि त हाँस्न मनपर्छ कि त अब रुन, त्यो हुन्छ नि इमोसन्सहरूले भरेको मुभीहरूलाई धेरै अडियन्सले मन पराउनुहुन्छ नि त। सो हाम्रो पनि त्यो सबै इमोसन्सहरू छ कि हाम्रो मुभीमा चाहिँ। अनि त्यो पनि फेरि यस्तो त्यो टेक्निकली पनि रिच छ, अनि I think convincing पनि छ एक्टर्सहरूले गर्दाखेरि।
कन्भिन्सिङ छ,
सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई अडियन्सलाई।
पुरै इन्टरटेनमेन्ट प्याकेज छ।
यो अब सुटिङमा होइन राति अब बाटोमा अझ त्यो फास्ट एन्ड फ्युरियस के के बनेको छ होइन, त्यो चाहिँ कस्तो भयो? त्यो चाहिँ कस्तो सुट त एकदम खतरा देखिएको छ क्या, खिचाइ रातिको पनि लाइटिङ मिलाएर होइन धेरै गाह्रो हुन्छ होइन, कसरी गर्नु त्यसो?
सुट गर्नलाई त सर्टेन टेक्निकल कुराहरू थिए, त्यो त
मतलब त्यो अरू गाडीहरू पनि त रातिहरू आउँथ्यो होला, कस्तो डिस्टर्ब भयो?
हाम्रो त अझ यो लकडाउनको बेला हो कि,
ए
त्यसले गर्दा
लकडाउनको बेला ट्राभल गरिरहेको, त्यही भएर हाम्रोमा तपाईँले हेर्नु कोही पनि मान्छे देखिँदैन। किनकि लकडाउनमा त सबै त्यो तपाईँको घरमै बस्ने आदेश दिएको बेलामा निस्केको हुन्छ क्या, एकदम विशेष कामले निस्केको क्यारेक्टरहरू हो। सो हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट भनेकै कसरी खाली रोड गर्ने हो त्यो थियो। अनि है हामी डराइ डराइ गाडी हाँक्ने होइन त, अब डाइरेक्ट पनि बोक्नु छ, एक्टिङ पनि गर्नु छ, गाडी पनि हाँक्नु छ होइन।
आफै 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 टम क्रुज।
हामीलाई त बरु धेरै सजिलो थियो बिचरा।
कुनै त्यस्तो घटना घट्यो, घटना मतलब केही दुर्घटना जस्तो के भएको
एकपल्ट दुर्घटना पनि भयो, एउटा मोटरसाइकलले पछाडिबाट यस्तो नराम्रो हिर्कायो, मेरो यस्तो आवाज आउँदो रहेछ नि त्यो गाडीमा केही चिज ठोकेर, त्यो सानो हुँदैन रहेछ आवाज चाहिँ। अनि म त्यो साँच्चीकै फिल्ममा स्लो मोसनमा देखे जस्तो यहाँ मिररमा देखिरहेको छु मोटरसाइकल हिर्काएको, यता मिररमा हेर्छु मोटरसाइकल यता छ, यता मिररमा हेर्छु एउटा भाइ यसरी उडिरहेछ कि। त्यो दिन त सुटिङै भएन क्या।
केही मान्छेलाई केही त भयो?
उहाँको अलिकति स्क्र्याचेसहरू आयो, गड भगवान्ले त्यो हेरिदिनु भयो, हात थामिदिनु भयो, उहाँलाई केही भएन। जुन किसिमको दुर्घटना थियो त्यो दुर्घटना किसिम हेर्दाखेरि चाहिँ पछाडि मोटरसाइकलको मान्छे त भन्ने थियो कि, तर भगवान्ले कहिले हात थाम्नु हुँदो रहेछ, त्यो बच्या हो। स्प्रे चाहिँ एउटा आफै चलिरहेको छ आधी आधी घन्टा।
ए अब सुटिङका रमाइला कुरा गरौँ न। अब उहाँ त भन्नुभयो एकदम फनी रमाइलो चकचकी गर्नुहुन्थ्यो भने चाहिँ के के हुन्छ एकदम रमाइला कुराहरू केही छ त्यस्तो अहिले सम्झन लायक एकदम मिस हुने कुराहरू?
मलाई विजय दाईको एउटा याद आयो, हामी यो क्यारेक्टर हेर्दा कि मुभी हेऱ्यो भने कसैले पत्याउँदैन होला होइन।
विजय यो
हामी एक्चुली ठ्याक्कै सुट सकाएर फर्किँदै थियौँ, त्यही शाहरुख खानको गीतमा नाच्यौँ क्या हामी। अनि त्यसलाई होल लिरिक्स याद थियो कि एउटा एउटा वर्ड के शाहरुख खानको, अनि हुक स्टेपहरू सबै डिट्टो स्टेप्स गरिराखेको थियो क्या।
स्टेप्सहरू।
अनि मलाई त्यो सम्झिन्छु कि त्यो ट्रेलर हेर्दा पनि सम्झिरहेको थिएँ, साँच्चीकै विजय दाईलाई भेट्छु भने कसैले पत्याइसिनु होला क्या।
अनि राति कसैलाई सुत्न नदिने।
म त नक गर्नु जाने सबजनाको रुममा होइन, नक गर्नु जाने होइन, this is looking होइन, this is सबजना भएर खोज्छ, अनि को छ भनेर कोही छैन, अनि फेरि फेरि
एक दिन त साह्रै रिस पनि उठेको, रिसै उठेको
होइन
एक दिन चाहिँ सुरक्षा लास्ट रिजन भएको को
क्या एक दिन त रिसाएको। अब कति चाहिँ गर्ने त क्या, एभ्री डे सेम चिज होइन। अनि खोज्यो कहीँ नभेट्ने, आफ्नो त्यहाँबाट यस्तै एले जस्तो रहेछ, त्यहाँबाट जसरी बाल्कनीमा लुक्दो रहेछ।
फेरि त्यति मात्र कहाँ हो त, दाइले त एसीको रिमोट कस्तो गर्मी थियो नि त त्यहाँ त गाईघाटमा।
सबजनाको एसी बाहिरबाट चलाएर अनि अफ गरिदिने
यस्तो बदमास, यस्तो गर्मी थियो कुरै छोड्नुहोस् क्या।
सबभन्दा बदमास चाहिँ उहाँ।
होइन
मलाई त नदेखाउनु हौ, बेइज्जती हुन्छ।
विजय दाइलाई हेर्दा त लाग्नु हुँदैन कि कस्तो डर लाग्दो लागेको थियो होइन मलाई विजय दाई फर्स्टमा हेर्दा त। पछि है यस्तो चाइल्डिस हरकत अनि एकदम सफ्ट हार्टेड पनि होइन, अनि एकदम राम्रो कलाकार
सबैभन्दा बच्चा बच्चा
अनि यसो पनि भन्छ नि, एउटा राम्रो कलाकार बन्न बच्चा हुनुपर्छ, अनि त्यो क्वालिटी छ जस्तो लाग्छ।
इनोसेन्स
है।
ओके, अरू त्यस्तो अब केही छ त्यस्तो एकदमै मिस भएको होइन? सुटिङमा त्यस्तो प्र्याङ्कहरू चाहिँ कस्तो गर्थ्यो?
यो ब्रेक मास्टर यो हो,
अनि मलाई एउटा ऊ याद छ कि त्यही हाम्रो गाडीहरू चलिरहेको बेला माथिबाट खुकुरीले हान्थ्यो कि, ओहो तर्सेको थियो त्यो बेला त म साँच्चीकै नै तर्सेको थिएँ। त्यसरी आवाज पनि त्यस्तै नि त।
त्यो एउटा चेजिङ सिनमा
अनि त्यसपछि आफू हेर्छु होइन,
एकदम च्यालेन्जिङ थियो।
प्र्याङ्कको कुराहरू मलाई एउटा याद आयो, त्यो जङ्गलको जुन सिक्वेन्स भइरहेको थियो नि, अनि त्यो हाम्रो राजन दाईको र मेरो लगभग ऊ हुन्थ्यो, हामी दुईजनाको प्रायः हुन्थ्यो, अनि हामी छुट्टै हुन्थ्यो नि त। अनि हामी त्यो गाडी रोक्ने एउटा ड्युटी हुन्थ्यो क्या, अनि अब त्यो एकदम त्यो हाइवेमा, अनि अब कोही नआउनु पर्ने थियो नि त, अनि गाडी रोक्न गइरहेको हुन्थ्यो।
कोही नआओस्।
अनि हामी चाहिँ दाइले भन्नु, दाइ हाम्रो क्यारेक्टर साँच्चीकै बिलिभेबल छ, एकछिन ट्राई गरौँ न त, रियलमै ट्राई गरौँ न त। अनि गाडी आइरहेछ उताबाट, टक्क बिचमा रोकिदिने यसरी। कतिचोटि त गाडी फर्काएको पनि थियो क्या, बाइकहरू फर्काएर नि हिँडेको थियो कि,
ए
मतलब गाडी अब हामी गाडी रोक्नलाई यिनीहरूलाई राख्थ्यौँ क्या, बिचमा सुटिङ भइरहेको हुन्छ नि त, यो फटाहरू चाहिँ त्यो गाडीलाई तर्साउनको लागि त्यहाँ बिचमा बस्छ क्या।
कतिचोटि उताबाट गएर
अब त्यस्तो जङ्गलको बिचमा अतरङ्गी खालको यस्तो गेटअपमा
तर्सिहाल्छु नि।
फेरि राजेन दाइ कस्तो अर्कै देख्छ नि त, ठुलो ठुलो।
त्यो पनि गरेँ।
अस्ति बोकेर के अरे यो के भन्छ त?
यो बन्छ र
आफ्नो आफ्नो हतियार।
बन्चरो।
बन्छ
ओके, अब हामी अन्तिम अन्तिममा आइसक्यौँ होइन। के छ, कतिको आशा गर्नुभएको छ चलचित्रलाई लिएर? 32 गते आउँदैछ, नजिकै आइसक्यो।
हामीले भने जस्तो प्रमोसन त गर्न सकेका छैनौँ, तर मलाई चाहिँ किन किन माउथ पब्लिसिटीबाट भए पनि सिनेमा चल्छ, किनकि सिनेमा राम्रो छ जस्तो लाग्छ मलाई। सिनेमाले राम्रै गर्छ।
तपाईँले त लक पनि लागिसकेको छ होइन बोक्सी घरबाट।
त्यो ल प्लिज यहाँ पनि काम
यहाँ पनि छोडोस्।
Touch wood, touch wood, touch wood,
गरेर चल्छ
यो
touch wood.
होइन, ल उडे हो होइन होइन साथी।
उड्यो हो नि, उड्यो हो नि, सिन्थेटिक त नि।
सो मलाई म चाहिँ एकदम होपफुल छु सिनेमालाई लिएर। एटलिस्ट ट्रेलरहरू बज्न थालिसकेको छ हलहरूमा। तपाईँहरू जस्तो जर्नलिस्टहरूले पनि हामीलाई यो किसिमले सहयोग गरिराख्नु भएको छ, यो पनि एकदम पोजिटिभ कुरा हो। सो यो हिसाबले पनि मलाई चाहिँ म एकदम पोजिटिभ छु। जस्तै आज तपाईँहरू आउनु नै एउटा ठुलो पोजिटिभ कुरा हो क्या होइन। अनि अब त किन चल्दैन होला र भन्ने छ।
ओके, के छ पहिलो फिल्म होइन, कस्तो एहसास तपाईँहरू रक्षाजीबाट?
मलाई मुभी अब जतिजनाले हेर्नुहुन्छ मन पराउनु चाहिँ हुन्छ भन्ने छ। अब अगाडिको फ्यु डेज हो अडियन्स आउनुभयो भने चाहिँ त्यसपछि चाहिँ त्यो मान्छेहरूको कुराले गर्दाखेरि पनि चल्छ होला जस्तो लाग्छ वर्ड माउथले गर्दा। अनि अब अर्को चाहिँ भनेको जतिले हेर्नुहुन्छ आफ्नो काम मन पराइदिनु, मेरो काम अनि सबैजनाको काम मन पराइदिनु भयो भने चाहिँ I think हामी एज एन एक्टरको लागि त्योभन्दा बढी अरू के चाहियो होइन। I think त्यही नै हो, एक्सपेक्टेसन चाहिँ त्यही हो।
त उहाँले त बोक्सी घर दुई पनि बनाउने भनेर एनाउन्स भइसकेको छ होइन, कतिको फकाउनु भएको छ के
लिनुहुन्छ भन्दैछ, अनि बिर्सिनु भयो कि क्या हो है दाइ? बिर्सिनु नि।
कसरी मिल्यो भने लिने हो, नमिल्यो भने कसरी लिने होइन, फकाएर हुन्छ।
ल ठिक छ।
यसमा चाहिँ हामी रेस्टुरेन्टमा आउँदैछौँ।
कफी भन्नुपर्छ।
हालले गरिरहनुहोस्।
होइन, अब धेरै नै फकायो भने त गर्नु पनि कति छ यो फकाउँछ धेरै।
के के फकायो भने चाहिँ खेलाउनुहुन्छ?
के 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 गर्नु सक्छु ल
तर यो के भन्छ न भन्दाखेरि
अब म त्यसो लिस्ट बनाउनु पर्छ।
दाइले पकाउनु केही गर्नु पर्दैन, एउटा मिठो कफी बनाएर दिनुपर्छ।
कफी बनाउन सिक्नु जान्नुभएको होला, अझै सिक्नुभयो कफी बनाउनु।
हजुर ए अँ, म त मिठो बनाउँछु नि फेरि, म त आइस कफी पनि मिठो बनाउँछु।
मिठो बनाउँछु, मिठो बनाउँछु।
ओके, हस्, अब चलचित्र आउँदैछ होइन, प्रिमियर हुन्छ होला पक्कै पनि। के छ प्रिमियर?
अहिलेलाई भन्न सकिने ठ्याक्कै केही छैन, हेरौँ त्यो पनि अहिले बोल्न मिलिहाल्दैन। प्रायः सबै सिनेमाको प्रिमियर हुन्छ। अब
हामी ट्राई गर्दैछौँ, हामी चाहिँ ट्राई गर्दैछौँ कुरा गर्नलाई।
हामी अब हाम्रो ट्राई चाहिँ गरिरहेछौँ, अब हामी आफै पनि ट्राई गरिरहेछौँ,
हुन त अहिले अब वर्ड अफ माउथले नै फिल्म चलिरहेको अवस्था छ, बोक्सी घर पनि वर्ड अफ माउथले पछि अझै चलिरहेछ होइन।
चलिरहेछ।
तपाईँको त दुईवटा फिल्म गर्दा जुल्ला जस्तो छ
हो एक किसिमले अब त धेरै कम सोच पाउन थालेको छ।
होइन, 51 दिन त लगभग मनाउँछ
51 दिन चाहिँ मनाओस् भन्ने मेरो पनि धारणा हो।
होइन। र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ, राम्रो होस्, अझ डेब्यु गर्दै हुनुहुन्छ है, तपाईँहरू धेरै सफलता पाउनुहोस्। समय दिनु धन्यवाद।
Thank you हामीलाई thank you for having us, support गर्छु।
Thank you so much, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.